अपाङ्ग अभिभावक सङ्घका अध्यक्ष टेकबङज्यू, प्रमुख अतिथि यस नगरपालिकाका नगर प्रमुखज्यू, उपमेयर, विभिन्न वडाबाट आउनुभएका वडाका अध्यक्ष प्रतिनिधि, अपाङ्ग सङ्घ संस्था लगायत सम्पूर्ण पत्रकार, अपाङ्गता भएका साथीहरू सबैलाई राष्ट्रिय अपाङ्ग अनुसन्धान तथा विकास केन्द्रको केन्द्रीय अध्यक्षको रूपमा म निलकण्ठ पौडेलको न्यानो अभिवादन। आज यो जुन बोसिया गेम भइरहेको छ, यो गेमले अपाङ्गता भएका व्यक्तिहरूको वृद्धि विकास, सूचना सञ्चार र समूहमा गेम खेल्दाखेरि समूह सामूहिकताको विकासले यो गेमको स्तरीयता, यसको महत्त्व अत्यन्तै छ। र यस कार्यक्रम चन्द्रगिरी नगरपालिकामा आयोजना गर्ने आयोजक अनि आर्थिक सहयोग गर्ने नगरपालिका र यसको प्रमुख प्रशिक्षक गोमा पौडेल, उहाँलाई मैले 25 वर्ष अगाडिबाट चिन्छु। अपाङ्ग महासङ्घ हुँदै उहाँले जुन सक्रिय गर्नुभएको भूमिका खेल्नुभएको छ अपाङ्ग जगतको लागि, उहाँलाई सम्मान गर्न चाहन्छु। म जब रूपन्देही जिल्लाबाट मास्टर डिग्री पढ्नको लागि शङ्करदेव क्याम्पसमा भर्ना भएर चन्द्रगिरी नगरपालिकामा स्थायी बसोबास गर्न लागेँ, त्यो अवस्थामा यहाँ भएका अपाङ्गता भएका व्यक्तिहरूको अवस्था मलाई राम्रोसँग थाहा छ। 10 नम्बर निर्वाचन क्षेत्रमा अपाङ्गता भएका व्यक्तिहरूको लागि बजेट निर्माण, उहाँहरूले अपाङ्गता भएको व्यक्तिहरूको कार्यक्रम र बजेट हुन्छ भन्ने पनि थाहा थिएन। हाम्रो लागि बजेटहरू छुट्टिन्थेन। चन्द्रगिरी नगरपालिकाको बजेट अन्य कुनै जिल्लाको अपाङ्ग सङ्घले आएर बजेट बनाएर कार्यक्रम गरेको मैले देख्दै आएको थिएँ र त्यसलाई परिवर्तन गर्नको लागि त्यस क्षेत्रको अपाङ्गता भएका व्यक्तिहरूलाई राष्ट्रिय अपाङ्ग परिचय पत्र बनाउनको लागि गाडीमा लगेर, त्यति बेला दिल्ली बजारमा महिला विकास कार्यालय थियो, सबैको अपाङ्ग परिचय पत्र बनाएर मैले सुरुवात गरेको थिएँ। र यहीँ हुँदाखेरि पनि हामीले अपाङ्गता विशेष विद्यालय भनेर सृजनशील, अहिले सृजनशील अपाङ्ग सङ्घ छ, विशेष विद्यालय छ, त्यसको स्थापना गर्नलाई हामीले जोड गऱ्यौँ। अहिले उहाँले चलाइराख्नु भयो, हाम्रो दुर्गा थापा म्याडमले चलाइराख्नु भएको छ। र अपाङ्गता क्षेत्रको लागि सांस्कृतिक रूपान्तरण, आर्थिक र सामाजिक रूपान्तरणको लागि मैले अथवा हाम्रो संस्थाले जुन भूमिका खेलिरहेको छ, उहाँ यहाँहरूलाई जगजाहेर छ, हाम्रा मेयरलाई पनि थाहा छ। राजनीतिक रूपान्तरणमा अथवा समाजमा अपाङ्गता भएका व्यक्तिलाई सँगै लिएर जानुपर्छ र उहाँहरूलाई नेतृत्वदायी भूमिका गर्नुपर्छ भन्ने हिसाबमा उहाँसँगै म मेयरमा समेत चुनावमा उठेको थिएँ। यो चुनाव, यो मेयरभन्दा अगाडिको कार्यकालमा म आफू पनि यहाँ प्रतिद्वन्द्वी थिएँ। मेरो केही भोट आएको थियो, तर त्यो भोटभन्दा पनि त्यसले अपाङ्गता भएका व्यक्तिहरूलाई ठुलो म्यासेज दिएको थियो कि अपाङ्गता भएका व्यक्ति बिनाको, हाम्रो प्रतिनिधित्व बिनाको विकास निर्माण, बजेट, कार्यक्रम, हाम्रो सहभागिता बिनाको कुनै पनि कार्यक्रमहरू त्यो सफल हुन गाह्रो छ। तसर्थ हाम्रो लागि बनेका बजेटहरू, अब बजेटको कार्यक्रम आउँदैछ, वार्षिक क्यालेन्डर नै बनाएर वैशाख 1 गतेदेखि हाम्रो लागि कार्यक्रम बनाउनुपर्छ। यो बजेटको अन्तिम क्लोजिङ सेसनको समयमा हतार हतार गरेका यी कार्यक्रमहरूले फाइदा त पुग्छ, तर त्यसले दिगो विकास गर्नको लागि अथवा हाम्रो मनोविज्ञानमा ठुलो परिवर्तन ल्याउनको लागि वार्षिक क्यालेन्डरको निर्माण गर्नको लागि र अपाङ्गता भएका व्यक्तिहरू जुटेर, सङ्घ संस्थाहरू जुटेर, अझै मैले भन्ने हो भने हाम्रो अभिभावक सङ्घ छ टेक बम सरको नेतृत्वमा जुन संस्था छ, यही संस्थाकै छातामुनि सबै सङ्घ संस्थाहरू आउनुहोस् र एकीकृत बजेट निर्माण गरौँ र अपाङ्गता भएका व्यक्तिहरूको लागि एउटा थानकोट र जुन रूपन्देही अथवा बाहिरबाट आउने जिल्लाहरूको एउटा नाका भएको हुनाले, पर्यटकीय क्षेत्र पनि भएको हुनाले अपाङ्गता भएका व्यक्तिहरूको लागि एकीकृत बजेट र एकीकृत कार्यक्रम र एउटा जमिन तालिम केन्द्रको लागि नगरपालिकाले जमिन हाम्रो लागि एउटा जमिन छुट्याइदिनु पर्यो र एउटा भवन निर्माण गरिदिनु पर्यो।
यहाँ हाम्रो।